संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
आदरणीय दर्शकवृन्द, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ विश्व नेपाल संचार अनि हामी छौँ एउटा विशेष प्रस्तुतिमा, जस अन्तर्गत हामीसँग हुनुहुन्छ लामो समय शिक्षण पेसामा आबद्ध भएर रिटायर भई हाल भने समाजसेवामा लाग्नुभएका सामाजिक व्यक्तित्व रामचन्द्र पाण्डे। त लागौँ उहाँसँग गरिएको छोटो कुराकानी अघि अब लागौँ उहाँको छोटो परिचयतर्फ। उहाँको जन्म रामेछाप जिल्लाको बेथान गाउँमा सामान्य परिवारमा पिता नरध्वज पाण्डे र माता बालकुमारी पाण्डेको कोखबाट विक्रम सम्वत 2027 साल 11 महिना 27 गते भएको थियो। आफ्नै गाउँमा एसएलसी सम्मको अध्ययन पुरा गरी उच्च शिक्षाका लागि उपत्यका प्रवेश गरेपछिको छुट्टै सङ्घर्षका दिनहरू भोग्नुभएका उनै रामचन्द्र पाण्डेसँग गरिएका विशेष कुराकानीका मुख्य अंशहरू अबको बसाइमा।
स्वागत छ सर हजुरलाई।
धन्यवाद तपाईँलाई।
हामी आउँदा हजुर एक्सर्साइज गरिरहनु भएको थियो सर, यसको विषयमा केही भनिदिनु न।
अब स्वास्थ्य नै धन हो भन्ने लाग्छ। हाम्रो जीवनशैली, आहार विहार, खानपिन सबै बिग्रिरहेको छ अहिले। अनि हामीले अब चाहिँ के थियो भने पहिला पहिला हामी भारी बोक्ने, उकालो ओह्रालो गर्ने गर्थ्यौँ अब गाउँघरमा, त्यसले गर्दाखेरि स्वस्थ थियौँ हामी। अब अहिले यहाँनिर चाहिँ पोल्युसन ज्यादा छ, वातावरण प्रदूषण ज्यादा भएको छ। त्यसैले गर्दा हामीले बिहान बिहान व्यायाम गर्न सकेनौँ, पवित्र हावापानी भएको बेला व्यायाम गर्न सकेनौँ भनेदेखि हामी स्वस्थ रहन सक्दैनौँ। त्यसैले हरेकले बिहान उठेर व्यायाम गर्नुपर्छ भन्ने लाग्छ। अनि म स्वास्थ्यको विद्यार्थी पनि हुँ, स्वास्थ्यको विद्यार्थी पनि हुँ र मैले धेरै वर्ष स्वास्थ्यसँग जोडेर कार्यक्रमहरू पनि गरेँ। सडक नाटकमा स्वास्थ्यसँग पनि जोडेर कार्यक्रम गरेको छु र स्वास्थ्य शिविरहरू सञ्चालन गरेको छु। धेरै महिलाहरूको पाठेघर सम्बन्धी समस्याको चाहिँ मैले चाहिँ शिविर सञ्चालन गरेर चाहिँ उपचार गराएको पनि छु। लगायत अब स्वास्थ्य सम्बन्धी ड्रामा नाटकहरू पनि रचना गरेको छु र स्वास्थ्यसँग जोडिनुपर्छ, जीवन नै स्वास्थ्य हो, स्वास्थ्यसँग जोडिनुपर्छ, शिक्षासँगै स्वास्थ्य पनि आउँछ। यो दुइटै विषय एउटा अपरिहार्य पर्यायका विषय रहेको छन् भन्ने लाग्छ। त्यसैले म व्यायाम सधैँ गर्छु र आज पनि यो दुई पोखरीमा व्यायाम गर्ने सिलसिलामा आइपुगेँ, हजुरहरूसँग भेट्न पाएँ, खुसी पनि लागेको छ। म व्यायाम गर्छु, सधैँभरि गर्नुपर्छ।
हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल अब रामेछाप जिल्लाको ग्रामीण भेगमा हुर्के बढेको मान्छे हामी। त्यसैले बाल्यकाल खासै सुखद रहेन, सामान्य तरिकाले बित्यो।
सर एसएलसी सकेपछि टिचर हुनुभयो, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
म एसएलसी दिइसकेपछि जुन विद्यालयमा मैले पढेँ त्यही विद्यालयमा म केही समय भोलिन्टियर गरेँ। विद्यालयमा टिचरको चाहिँ खाँचो गाउँमा त्यो अवस्था थियो र विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने मेरो मानसिकता पनि थियो। मेरो गुरुले मलाई त्यही सिकाउनु भयो र मैले त्यही अनुसार चाहिँ विद्यालयलाई सहयोग गर्ने काम गरेँ मैले एसएलसी पछि।
हजुर एसएलसी सकेर कलेज पढ्न काठमाडौँ आउनुभयो, त्यो दिनलाई कसरी सम्झिन चाहनुहुन्छ सर?
धन्यवाद। म एससी पास गरिसके पछाडि केही समय भोलिन्टियर गरेर काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडिको जीवन अत्यन्त दर्दनाक रह्यो। आर्थिक अभावका कारणले अब कति समय भोकै बस्नु पर्यो, कति चाहिँ पीडा खेप्नु पर्यो। त्यो त सम्झँदा पनि काली लाग्दो छ त्यति बेलाको समयलाई सम्झँदाखेरि। वास्तवमा कलेज पढ्न आउँदा साथी सङ्गति थिएनन्, आफन्त मान्छेहरू थिएनन्। अनि त्यसपछि आएर सानोभन्दा सानो जागिर खानुपर्ने बाध्यता, भोकै बस्नुपर्ने बाध्यता, धेरै बाध्यता चाहिँ त्यति बेला रह्यो। अत्यन्त काली लाग्दो सङ्घर्षमय छ त्यति बेलाको इतिहास, लामो छ।
हजुर सर, त्यहाँ मध्येमा तपाईँले एउटा बिर्सनै नसक्ने घटना चाहिँ कुनै केही छ, सुनाइदिनु।
अत्यन्तै राम्रो क्वेसन सोध्नुभयो। मैले घरबाट ल्याएको केही पैसा थियो, त्यो पैसा चाहिँ पकेट मारिदियो। त्यसपछि मसँग खाने केही पैसा रहेन, आफन्त कोही थिएन। मेरो यो आदर्श माविमा एकजना आफन्त हुनुहुन्थ्यो। अनि काठमाडौँदेखि म हिँडेर, पाटनदेखि म हिँडेर यहाँ आइपुगेर यही दुई पोखरीको अगाडि एउटा चिया पसलमा 2 रुपियाँको चिया र एउटा 2 रुपियाँकै बिस्कुट, त्यो चाहिँ पाउरोटी आउँथ्यो, त्यो खाएको र पैसा तिर्न नसकेर उहाँलाई चाहिँ त्यो चाहिँ माफी मागेको, पछि दिन्छु भनेको म अहिले झलझल सम्झेको छु। यस्ता धेरै चाहिँ सम्झना योग्य कुराहरू छन्। लाग्न चाहिँ यो मलाई लागिरहेछ, अहिले पनि लाग्छ। यति दुःख गरेको कुरा, यति सङ्घर्षको कुरा सम्झिरहेको छु।
हजुरको पैसा चोरी भयो अनि पाटनदेखि हिँड्दै दुई पोखरी आउनुभयो, दुई पोखरीमा आएरै फेरि आज इन्टरभ्यू दिनुभयो, कस्तो लागिरहेछ हजुरलाई?
भक्तपुर एउटा सांस्कृतिक धरोहर रहेछ। त्यति बेला दुई पोखरी यति राम्रो थिएन। एउटा इतिहास चाहिँ रहेछ। यो इतिहास जीवन्त राख्ने यी चाहिँ भक्तपुरवासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज यो ठाउँमा हजुरको यो चाहिँ कार्यक्रममा जोडिन पाउँदा, यो ठाउँमा बसेर इन्टरभ्यू दिन पाउँदा, अन्तर्वार्ता दिन पाउँदा अत्यन्त गौरवान्वित भएको छु, अत्यन्त खुसी लागेको छ। र हिजोका त्यो दिनलाई म झलझल सम्झेको पनि छु र यहीँ बसेर आज मैले दुई शब्द बोल्ने मौका पाउँदा र यहाँ बस्ने अवसर पनि पाउँदा म अत्यन्त खुसी हर्षित भएको छु, प्रफुल्ल छु म।
टिचिङभन्दा बाहेक अरू रुचि हजुरलाई केही छ?
धन्यवाद नानु, राम्रो क्वेसन आयो। म बच्चादेखि नै अलिकति इन्टरभल प्रविधिको मान्छे, अनि सरहरूले पढाउँदाखेरि अनि त्यसलाई चाहिँ नाटकीय स्वरूप दिन पाएदेखि कस्तो हुन्थ्यो होला, यसरी पढेदेखि के हुन्थ्यो होला, पढाउनु पाए कस्तो हुन्थ्यो होला, कसरी बुझ्थ्यो होला भन्ने मलाई लाग्थ्यो। र मैले विद्यालय तहमा रहँदाखेरि सानो सानो चाहिँ नाटकहरू, ड्रामाहरू यो चाहिँ राजनीतिक टिमले, दलले अथवा चाहिँ त्यति बेला राजनीतिक दल त थिएन, एउटा समूहले, अनि त्यसपछि आएर चाहिँ टिचरहरूले जस्तो कृष्ण पाण्डे, रामकुमार खड्का जस्ता व्यक्तिहरूले चाहिँ गरेको ड्रामा हेर्दा मलाई बच्चैदेखि केही गर्नुपर्छ भन्ने लाग्थ्यो। र शिक्षण पेसामा रहेपछि यो चाहिँ नेपाली भाषा शिक्षणमा जोडिएपछि मैले चाहिँ नाटकहरूलाई विशेष ध्यान दिएँ, कविताहरूलाई विशेष ध्यान दिएँ र केही कविताहरू पनि रचना गरेको छु। र नाटक चाहिँ मैले चाहिँ 10-15वटा जति सडक नाटकहरू लेखेको पनि छु, खेलाएको पनि छु।
हजुरलाई राम्रो लागेको कुनै रचना केही छ?
धन्यवाद। मलाई रचना त आफ्नो रचना सबै माया लाग्छ, किनभने रचना भने आफ्नो सन्तति सरह नै हो। अनि त्यो मध्ये पनि मञ्चन गरिएको नाटक दोषी चस्मा, दोषी को भन्ने नाटक, दोषी चस्मा भन्ने आएछ। दोषी को भन्ने नाटक चाहिँ अत्यन्त राम्रो नाटक थियो, जुन नाटकमा चाहिँ जिल्ला शिक्षा कार्यालयका लोकबहादुर वाइबा सर हुनुहुन्थ्यो, उहाँले अत्यन्त प्रशंसा गरेर चाहिँ गर्नुभएको र डबिङ गर्ने कुरा पनि गर्नुभएको थियो, त्यो हुन सकेन। मिस्टर जाजरको सङ्गतको फल लगायतका थुप्रै नाटकहरू मैले चाहिँ रचना गरेँ। त्योमध्ये दोषी को चाहिँ राम्रो र उत्कृष्ट नाटक रहेको छ, जुन विद्यालय शिक्षासँग जोडिएको नाटक हो।
नेपाली टिचर हुनुहुन्छ हजुर, स्कुलहरूले नेपाली विषयलाई कतिको महत्त्व दिइरहेछन् सर?
नेपाली शिक्षा, नेपाली भाषा, नेपाली संस्कृतिको पहिचान हो। यसले सूचना सञ्चारलाई जोड्ने गर्दछ, इतिहासलाई जोड्ने गर्दछ। त्यसैले अब यो अत्यन्त महत्त्वपूर्ण चिज हो। अब यसमा रह्यो स्थानीय जस्तो चाहिँ विद्यालय, निजी अथवा सरकारी विद्यालयले यसलाई महत्त्व दिनु भन्ने कुरो रह्यो। भाषा चाहिँ विद्यालयको लागि अत्यन्त महत्त्वपूर्ण चिज हुन्छ र यो चाहिँ एउटा सम्प्रदायलाई जोड्ने अथवा चाहिँ आफ्नो चाहिँ कथा व्यथा पोख्ने अथवा भन्ने एउटा चाहिँ कला हो, संस्कृतिको पहिचान हो। त्यसैले गर्दाखेरि अब विद्यालयले पाठ्यक्रमसँग जोड्ने एउटा आधार पनि हो चाहिँ भाषा। त्यसले गर्दा नेपाली भाषाको चाहिँ महत्त्व स्थानीय विद्यालयहरू दिएको छ। तर नेपाली भाषा चाहिँ अङ्ग्रेजी भाषाले चाहिँ पेलेको हुँदा, अङ्ग्रेजी भाषाहरूको चाहिँ बढी महत्त्व देखाइएको हुँदा चाहिँ नेपाली भाषालाई अहिले कम महत्त्व दिएको पाइन्छ निजी विद्यालयहरूले चाहिँ अङ्ग्रेजीको दाँजोमा। अनि त्यसपछि आएर अब अङ्ग्रेजी नै बोल्नुपर्ने भएको चाहिँ पनि पाइन्छ। त्यसले गर्दा अब चाहिँ जरिवाना तिर्नुपर्ने अथवा चाहिँ त्यो चाहिँ बोले बापत त्यस्तो भएको छ। त्यसले गर्दा नेपाली भाषा चाहिँ अलिकति चाहिँ अप्ठ्यारो अवस्थामा रहेको छ र पहिलाको दाँजोमा अझै खस्किएको महसुस भएको छ।
सरलाई शिक्षा मन्त्रालयले के गर्दै हुन्छ जस्तो लाग्छ?
यो विषयमा शिक्षा मन्त्रालयले विशेष शैक्षिक नीति र अवधारणा लागू गर्नुपर्ने हुन्छ। अब भाषा नै भएन भने हाम्रो पहिचान हुँदैन, संस्कृति हुँदैन, संस्कार हुँदैन। अहिले संस्कार संस्कृति हराएपछि सबै कुरो चाहिँ नाश हुँदै गइसकेको अवस्था छ। त्यसैले चाहिँ यसलाई चाहिँ नीति नियममा चाहिँ राखेर कडाइका साथ लागू गर्न सकियो भने चाहिँ हाम्रो पहिचान, हाम्रो संस्कृति चाहिँ बच्न सक्छ। त्यसले गर्दा मन्त्रालयले केही नीति नियम अलिक चाहिँ बनाउनु पर्ने देखिन्छ र कडाइका साथ लागू गर्नुपर्ने देखिन्छ, कार्यान्वयन गर्नुपर्ने देखिन्छ शिक्षाको क्षेत्रमा। तब मात्र शिक्षाको विकास हुनसक्छ। नेपाली भाषाको जबसम्म चाहिँ विकास हुन सकेन भने देशको समृद्धि, देशको चाहिँ विकासको सपना चाहिँ चकनाचुर हुन्छ। यो चाहिँ पूर्ण हुन सक्छ जस्तो लाग्दैन मलाई।
सर लामो समयदेखि स्कुल पढाएर अहिले रिटायर हुनुहुन्छ, अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुर?
धन्यवाद। यो म विद्यालय शिक्षाबाट रिटायर भएर फर्केँ पछि अब शैक्षिक क्षेत्रमा जोडिने चाहना रह्यो। यसैले गर्दा म अहिले जीएस कलेज बालकुमारी मा चाहिँ आबद्ध रहेर त्यहाँ चाहिँ शिक्षण गरिरहेको छु, नेपाली विषयको शिक्षण गरिरहेको छु। र निर्वाण चाहिँ कलेजसँग, विद्यालयसँग पनि, कुमारीपाटीसँग पनि जोडिएको छु। यो चाहिँ शिक्षा क्षेत्रमा जोडिएर काम गरिरहेको छु अहिले र विद्यार्थीहरूलाई प्रशिक्षित गर्ने काम गरिरहेको छु चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ त्यही नै हो।
सरको शिक्षा क्षेत्रमा यति लामो सङ्घर्ष छ, अनि पछिको योजना चाहिँ के छ सरको?
शिक्षा क्षेत्रमा मैले 52 सालबाट प्रवेश भएर अहिलेसम्म पनि शिक्षा क्षेत्रमा लागिरहेको छु। लामो अनुभव छ। यही अनुभव सेयरिङ गर्नकै लागि म रिटायर्ड लाइफ पनि त्यतातिर चाहिँ समय दिइरहेको छु। अब यसभन्दा पछाडि शिक्षासँग जोडिएर म विशेष समाजसेवामा चाहिँ शिक्षा क्षेत्रमा रहँदा पनि दोस्रो पाटो समाजसेवालाई दिएको छु। र म चाहिँ जब गाउँमा चाहिँ रहँदाखेरि पनि मैले चाहिँ शिक्षा क्षेत्र, स्वास्थ्यलाई, समाजसेवालाई विशेष रुचिका साथ अगाडि बढाएँ। चर्पी निर्माण जस्ता कार्यक्रमहरू, विद्यालय शिक्षासँग जोडिएका कार्यक्रमहरू अहिले पनि लालीगुराँस सामुदायिक अध्ययन केन्द्र मैले सञ्चालन गरिरहेको छु। अनि त्यसपछि आएर चाहिँ वृक्षारोपण जस्ता कार्यक्रमहरू लगायत चाहिँ थुप्रै कार्यक्रमहरूमा म अहिले पनि संलग्न छु। र यहाँ आएर पनि मैले चाहिँ ढल, पानी, बाटो, बिजुली जस्ता काममा मेरो क्षेत्रमा रहेर उल्लेख्य योगदान पुर्याएको छु। र यो रिटायर लाइफमा पनि थोरै शिक्षा सँगसँगै स्वास्थ्यमा जोडिन चाहन्छु, समाजसेवामा जोडिन चाहन्छु। र अहिले पनि स्वास्थ्य धन हो भन्दै स्वास्थ्य क्षेत्रमा म चाहिँ टाइम दिइरहेको छु, प्रशिक्षित पनि गरिरहेको छु। आफूले जाने शिक्षा, जानेको कुरा, जीवनशैलीका कुराहरूलाई चाहिँ भनिरहेको छु। त्यसैले भविष्यमा चाहिँ स्वास्थ्यसँग जोडिनुपर्छ र समाजसेवासँग जोडिनुपर्छ भन्ने लाग्छ मलाई।
सरले हामीलाई व्यस्त समय दिनुभयो, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि। विश्व नेपाल संचार मार्फत मलाई लागेका कुरा, मेरो अनुभव, मेरो चाहिँ विचारहरूलाई चाहिँ प्रस्तुत गर्ने अवसर दिनुभयो, यहाँलाई विशेष विशेष धन्यवाद। र चाहिँ भावी दिनहरूमा पनि यस्ता कार्यक्रमहरूमा जोडिने अवसर प्रदान गरिदिनु भयो भने आभार रहनेछु। र यहाँहरूले पनि यो चाहिँ व्यस्तताको समयका बावजुद पनि समय दिएर मलाई चाहिँ बोल्ने मौका दिनुभयो, आफ्नो भनिराख्ने मौका दिनुभयो, विशेष धन्यवाद।
यसरी लामो समयदेखि शिक्षण पेसा हुँदै सामाजिक क्षेत्रमा रमाइरहनुभएका रामचन्द्र पाण्डेका भावी योजनाहरू सफल बनौँ, हाम्रो यही नै शुभेच्छा।
संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.